वन्दे महापुरुषते चरणारविन्दं नारायण अखिल गुरो भगवन् नमस्ते। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो विचार सागर नामक वेदान्त प्रकरण ग्रन्थको आजको विषय प्रस्तुत गरिन्छ। योभन्दा पहिला कस्ता प्रकारले वेदान्तको श्रवण गर्नुपर्दछ र वेदान्तका श्रवणबाट कसरी ज्ञान हुन्छ भन्ने सम्बन्धमा बताइएको छु, जसमा षड्लिङ्ग, उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद र उपपत्तिका सम्बन्धमा पनि बताइएको थियो। अब आज बताइँदैछ कि वास्तवमा साक्षात तत्त्वज्ञानको साधन तत्त्वमसि आदि वेदान्तका चारवटा महावाक्यहरू जो छन् यिनै हुन्। यी वेदान्तका दुई प्रकारका वाक्य हुन्छन्, एक छन् महावाक्य र अरू छन् आवान्तर वाक्य। अब महावाक्य चारवटा छन् जसमा तत्त्वमसि आदि पर्दछन्। यिनै तत्त्वमसि आदि महावाक्यको श्रवणबाट नै तत्त्वज्ञान हुन्छ। यिनैको युक्तिपूर्वक मनन पनि गर्नुपर्दछ र निधिध्यासन भनेको ध्यान पनि गर्नुपर्दछ, चिन्तन पनि गर्नुपर्दछ। यसरी श्रवण, मनन र निधिध्यासनबाट तत्त्वज्ञान हुन्छ। अब यो श्रवण भनेको के हो? केवल सुन्नु मात्रै श्रवण हो भन्दा होइन। केवल सुन्नु मात्रै श्रवण होइन। श्रवण भनेको वेदान्तका सम्पूर्ण वाक्यको तात्पर्य माने निश्चय चाहिँ एक अद्वितीय ब्रह्म तत्त्वको प्रतिपादनमा छ भनेर निश्चय गर्नु श्रवण हो। वेदान्तका वाक्यहरूको तात्पर्य, त्यसको अन्तिम निष्कर्ष, निचोड अर्थ के हो त भन्दा आत्मा र परमात्मा तत्त्वको एकत्व बोधमा नै छ। माने एकै ब्रह्म तत्त्व आत्मा र परमात्माका रूपमा भाषित भइरहेका छन्, वास्तवमा भेद छैन। ब्रह्म तत्त्व एक छ, त्यही एक अद्वितीय ब्रह्म तत्त्व आत्मा र परमात्मा, जीव र ईश्वरका नामले उपाधिद्वारा प्रतिभाषित हुँदैछ। त्यस कारणले गर्दाखेरि वास्तवमा ब्रह्म तत्त्व एक हो र एकै ब्रह्म तत्त्वको, अर्थात् त्यही एक अद्वितीय ब्रह्म तत्त्वको प्रतिपादनमा वेदान्तको अन्तिम निष्कर्ष छ। वेदान्तको अन्तिम निष्कर्ष, अन्तिम निर्णय के हो त भन्दा सबै वेदान्त वाक्यको एकै ब्रह्म तत्त्वको प्रतिपादनमा छ। सबै वेदान्त वाक्यले एकै ब्रह्म तत्त्वको निरूपण गर्दछन्, ब्रह्म तत्त्व एक हो भनेर निरूपण गर्दछन्। यस्तो वेदान्त वाक्यको तात्पर्य हो। सबै वेदान्त वाक्यको तात्पर्य चाहिँ एक अद्वितीय ब्रह्म तत्त्वको निरूपणमा प्रतिपादन गर्नु हो भनेर निश्चय गर्नु श्रवण हो। जीव र ब्रह्मको अभेद साधक एवं भेदबाधक युक्तिहरूद्वारा अद्वितीय ब्रह्म तत्त्वको चिन्तन गर्नु मनन हो। माने जीव र ब्रह्मको अभेद, आत्मा र परमात्मा एकै हुने, यसमा भेद छैन। त्यस कारणले गर्दाखेरि यो अभेद ब्रह्म तत्त्वको अभेद साधक माने अभेद सिद्ध गर्ने जति पनि वाक्यहरू छन्, एक अद्वितीय ब्रह्म तत्त्वमा कुनै भेद छैन, एकै ब्रह्म तत्त्व भनेर यस्तो प्रकारले सबै प्रकारका भेदहरूलाई निराकरण गरेर अभेद सिद्ध गर्ने जति युक्तिहरू छन्, तर्क लोजिकहरू छन्, हो ती युक्तिहरूद्वारा अद्वितीय ब्रह्म तत्त्वको चिन्तन गर्नु मनन हो। त्यसै प्रकारले आत्मा साक्षात्कार वृत्तिको व्यवधान रहित ब्रह्मकार वृत्तिको स्थिति नै निधिध्यासन हो। माने एकै वृत्ति रहनु पर्यो। सर्वम खल्विदम ब्रह्म अथवा अहम ब्रह्मास्मि, एउटै वृत्ति, अरू केही वृत्ति छैन। यो त्यो यसो उसो केही पनि वृत्ति छैन, एकै वृत्ति छ, ब्रह्मकार वृत्ति छ। हो त्यो ब्रह्मकार वृत्तिको स्थिति नै निधिध्यासन हो। सबै निरालम्बतया स्थिति माने सजातीय पुरस्थित विजातीय तिरस्कृति, विजातीय प्रत्ययलाई छोडेर स्वजातीय प्रत्यय भनेको स्वयं ब्रह्मस्वरूप हो। आत्मा के हो? सच्चित आनन्द स्वरूप ब्रह्मस्वरूप हो। त्यसैमा स्थित रहनु र अरू जति वृत्तिहरू छन् ती सबैलाई टोटल्ली परित्याग गरेर सबैलाई सदैवका लागि समाप्त गरेर एउटा वृत्तिमा रहनु निधिध्यासन हो। निधिध्यासनको परिपक्व अवस्था समाधि हो। जब निधिध्यासन परिपक्व हुन्छ, निधिध्यासनमा पारङ्गत हुन्छ, त्यसैलाई समाधि भनिन्छ। अतः समाधिको निधिध्यासनमा अन्तर्भाव हुन्छ। समाधि जो हो निधिध्यासनमा अन्तर्भाव हुन्छ, त्यसैमा इन्क्लुड हुन्छ। अन्तर्भाव भनेको त्यसैमा इन्क्लुड हुन्छ। निधिध्यासन भन्नाले समाधि भन्ने बुझ्नु पर्दछ। त्यो समाधिभित्रै निधिध्यासन अन्तर्भाव हुन्छ। अतः त्यो अलग साधन हुँदैन। समाधिदेखि निधिध्यासन भिन्न होइन। समाधिदेखि निधिध्यासन भिन्न होइन, निधिध्यासनदेखि समाधि पनि भिन्न होइन। यस्तो प्रकारले बुझ्नु पर्दछ। यसरी श्रवण, मनन र निधिध्यासन यी तीनटा शब्दको अर्थ राम्रो प्रकारले यहाँ बुझ्नु पर्दछ। श्रवण भनेको समस्त वेदान्त वाक्यको तात्पर्य एक अद्वितीय ब्रह्म तत्त्वमा छ। सबै वेदान्त वाक्यको तात्पर्य एक अद्वितीय ब्रह्म तत्त्वको प्रतिपादनमा छ। यो श्रवण भयो। यसरी निश्चय गर्नु, निर्णय गर्नु श्रवण भयो। जीव र ब्रह्मको भेद साधक जति पनि छन् ती युक्तिहरूलाई हटाउनु पर्यो। भेद जति पनि होइन, अभेद साधकलाई लिनु पर्यो, भेद बाधक हुनु पर्यो। जीव र ब्रह्ममा जति पनि भेद प्रतिपादन गर्ने वाक्यहरू छन्, विषय छन्, तिनीहरूलाई परित्याग गरेर छोडेर अभेद साधक, आत्मा र ब्रह्ममा कुनै प्रकारको भेद छैन, यस्ता प्रकारका युक्तिहरूद्वारा, तर्कद्वारा आत्मा र ब्रह्म तत्त्वको अद्वितीय, एक अद्वितीय चैतन्य परम ब्रह्म परमात्माको चिन्तन गर्नु नै मनन हो। त्यस्तै प्रकारले अनात्मकार वृत्तिलाई परित्याग गरेर, आत्मा भिन्न के हो? अनात्मा हो। अनात्मा सम्बन्धी चिन्तन विषयलाई परित्याग गरेर त्योदेखि रहित भएर ब्रह्मकार वृत्तिका स्थितिमा रहनु निधिध्यासन हो। र निधिध्यासनको परिपक्व अवस्था नै समाधि हो। यस्तो प्रकारले बुझ्नु पर्दछ। र निधिध्यासनमा अन्तर्भाव हुन्छ समाधिको, समाधि र निधिध्यासनमा कुनै भेद छैन। यो यस्तो प्रकारले यहाँ दुईपल्ट दोहोऱ्याएर बताइयो यसलाई। र यस्तो प्रकारले अब श्रवण, मनन र निधिध्यासन यी ज्ञानका साक्षात साधन होइनन्, यिनीहरू साधन हुन्। त्यो यिनीहरू साधनबाट के हुन्छ त? श्रवण, मनन, निधिध्यासनबाट के हुन्छ भन्दाखेरि जो मनमा रहेका, अन्तःकरणमा रहेका असमभावना र विपरीत भावना नामक जो बुद्धिका दोष छन् ती नष्ट हुँदछन्। यो श्रवण, मनन, निधिध्यासनबाट के हुन्छ भने, कसरी यिनीहरूद्वारा आत्मतत्त्वको साक्षात्कार हुन्छ भने हृदयमा रहेका, बुद्धिमा रहेका जो दोष छन्, असमभावना र विपरीत भावना, यो दुई प्रकारका दोषहरू नष्ट हुँदछन्। अब यो असमभावना र विपरीत भावना भनेको के हो भनेको संशयको नाम हो असमभावना। संशय माने सन्देह, डाउट। त्यस्तै प्रकारले उल्टा बुद्धिको नाम हो विपरीत भावना, उल्टा ज्ञान। जस्तो प्रकारले शुद्ध आत्मालाई कर्ता भोक्ता सम्झिनु यो उल्टा ज्ञान हो, उल्टो बुद्धि हो यो। यो आत्मा चाहिँ शुद्ध चैतन्य स्वरूप छ, कर्ता भोक्ता होइन, केही होइन, परमब्रह्म परमात्मा स्वरूप हो। तर यसैलाई कर्ता भोक्ता, पापी, क्षुद्र, जीव होइन, स्त्री पुरुष, नपुंसक होइन, पुरुष नारी इत्यादि नाना प्रकारका इत्यादि पनि छन् प्रपञ्च। यिनीहरूको आरोप गर्नु विपरीत भावना हो। त्यस कारणले गर्दाखेरि यो वेदान्तको श्रवण मनन निधिध्यासनबाट यी असमभावना र विपरीत भावना दुईटै नष्ट हुँदछन् र यी दुईटै नष्ट भएपछि तत्त्वको यथार्थ ज्ञान हुन्छ। अथवा श्रवण आदि परम्पराबाट यिनीहरूको माने श्रवण मनन निधिध्यासनबाट आत्मतत्त्वको ज्ञान हुन्छ। श्रवणबाट प्रमाणको सन्देह नष्ट हुँदछ, प्रमाणको सन्देह नष्ट हुँदछ, डाउट नष्ट हुँदछ। र मननबाट प्रमेयको, एउटा छ प्रमाण, अर्को छ प्रमेय। के द्वारा आत्मतत्त्वलाई जान्न सकिन्छ, कसरी आत्मतत्त्वलाई जान्न सकिन्छ भन्ने यो प्रमाणको। अब वेदान्तको श्रवण गरेपछि वेदान्तका महावाक्यबाट आत्मतत्त्व सम्बन्धित जो सन्देह छ, डाउट छ, त्यो नष्ट हुँदछ। अब आत्मतत्त्वका सम्बन्धमा भिन्न भिन्न प्रकारका शङ्काहरू छन्। साङ्ख्यवादीहरूले भन्दछन् पुरुष भिन्न भिन्न छ, आत्मा अनेक छन्। अब आत्मा एक छ कि अनेक छ, यही डाउट छ एउटा कुरो। अब द्वैतवादीहरूले आत्मा र परमात्मामा भेद मान्दछन्, आत्मा भिन्नै परमात्मा भिन्नै, आत्मा र परमात्मा भिन्न भिन्न हुन्, अंश अंशी भाव हुन्।
यस्तो प्रकारले मान्दछन्। त्यो पनि एउटा अर्को शङ्का छ। अब त्यहाँ शङ्का हुन्छ, आत्मा र परमात्मामा जो भेद प्रतीत हुँदैछ त्यो वास्तविक हो या होइन, भेद छ कि छैन भन्ने कुरो शङ्का हुन्छ। त्यो पनि वेदान्तको श्रवणबाट नष्ट हुँदछ। नैयायिकहरूले पनि मान्दछन्, आत्मा र परमात्मामा भेद मान्दछन्। त्यस्तै प्रकारले शून्यवादीहरूले आत्मै छैन भन्दछन्, वास्तवमा आत्मा छ कि छैन यो पनि शङ्का हुन्छ। त्यसै प्रकारले अब बौद्धका चारवटा मत छन्, त्यसमा कोही चाहिँ विज्ञानवादी बुद्धि नै आत्मा हो भन्दछन्, वास्तवमा त्यो हो कि होइन त्यहाँ शङ्का हुन्छ। मीमांसकहरूले आत्मालाई कर्ता मान्दछन्, वास्तवमा आत्मा कर्ता हो कि होइन भन्ने कुरो त्यहाँ सन्देह हुन्छ, त्यहाँ शङ्का हुन्छ। त्यो पनि वेदान्तको श्रवणबाट नष्ट हुन्छ। यसै प्रकारले जैनहरूले मान्दछन् त्यो आत्मा त आकार अनुसारले परिवर्तन हुन्छ, हात्तीका शरीरमा हात्ती जत्रो आत्मा, कमिलाका शरीरमा कमिलो जत्रो आत्मा, मान्छेका शरीरमा मान्छेको शरीर जत्रै आत्मा भन्दछन्, वास्तवमा त्यो सत्य हो कि होइन त्यहाँ शङ्का हुन्छ। यी सबै प्रकारका शङ्काहरू, डाउटहरू सबै वेदान्तको श्रवणबाट नष्ट हुँदछन्। त्यस कारणले गर्दा यी भए प्रमाणगत संशय, प्रमाण सम्बन्धित संशय सन्देहहरू वेदान्तको श्रवणबाट नष्ट हुँदछन्। र मनन गरेपछि प्रमेय, प्रमेय भनेको आत्मतत्व वास्तवमा जो उनीहरूले सिद्धान्त गरेका छन् त्यो वास्तवमा हो या होइन भन्ने कुरो सन्देह पनि वेदान्तको मननबाट नष्ट हुँदछ। युक्तिपूर्वक मनन गरेपछि, चिन्तन गरेपछि ती सबै प्रकारका आत्मा अनात्मावादी अन्य सिद्धान्तहरू खारिज हुन्छन्, तिनीहरू सबै खारिज हुन्छन्। एक अद्वितीय ब्रह्म चैतन्य नै सत्य हो, यही रहेछ भन्ने कुरो निश्चय हुन्छ मनमा। हो, यो निश्चय हुन्छ मननबाट। अब वेदान्तको वाक्य अद्वितीय ब्रह्मको प्रतिपादक हुन् या अन्य कुनै अर्थका भन्ने यस्तो प्रकारको प्रमाणगत सन्देह हुन्छ। वेदान्तका वाक्यले एक अद्वितीय ब्रह्म तत्त्वको प्रतिपादन गर्दछ अथवा अरू कसैको प्रतिपादन गर्दछ भन्ने पनि सन्देह हुन्छ। यो सन्देह पनि वेदान्तको श्रवणबाट नष्ट हुँदछ। जीव र ब्रह्मको अभेद सत्य हो या भेद सत्य हो? भेदवादक भेद परक वाक्य पनि छन्, अभेद परक प्रमाणहरू पनि छन्। अभेद सत्य हो कि अभेद सत्य हो भन्ने कुरो यो के हो भन्दा प्रमेयगत सन्देह हो। आत्मा र परमात्मा भिन्न भिन्न हुन् कि एकै हुन् भन्ने यो प्रमेयगत सन्देह हुन्छ। त्यो पनि वेदान्तको मननबाट नष्ट हुँदछ। यसै प्रकारले अब देह आदि सत्य हुन् अथवा जीव र ब्रह्मको भेद सत्य हो, यस विपरीत भावना पनि हुन्छ। जीव र ब्रह्मको भेद सत्य हो अथवा होइन या देह आदि सत्य हो भन्ने यस्तो प्रकारको विपरीत भावना छ। यसको अर्को नाम हो विपर्यय। यसलाई निधिध्यासनबाट नष्ट हुँदछ। जब ध्यान गरिन्छ, निधिध्यासन गरिन्छ, त्यति बेला यी सबै नष्ट हुँदछन्। र वेदान्तको श्रवण, मनन र निधिध्यासन यी तिनटै अत्यन्त महत्त्वपूर्ण हुन्, साधन हुन्। त्यस कारणले गर्दाखेरि प्रमाणगत सन्देह, प्रमेयगत सन्देह यो दुईटै नष्ट गर्नुपर्दछ र असम्भावना, विपरीत भावना सबै नष्ट गर्नुपर्दछ। यस्ता प्रकारले श्रवण आदि तिनटै असम्भावना, विपरीत भावनाका नाशक हुन्। श्रवण, मनन र निधिध्यासन जो तिनटा साधन छन् यिनीहरू असम्भावना र विपरीत भावना ज्ञानका प्रतिबन्धक जो छन् यिनीहरूको नाशक हुन्। असम्भावना र जो विपरीत भावना छन् यी ज्ञानका प्रतिबन्धक हुन्। यिनीहरूलाई वेदान्तका श्रवण, मनन, निधिध्यासनद्वारा नष्ट गर्नुपर्दछ। यस कारणका गर्दाखेरि ज्ञानका जो प्रतिबन्धक छन् त्यसको नाशद्वारा श्रवण आदि ज्ञानका कारण हुन्। श्रवण, मनन, निधिध्यासनबाट यी सबै प्रकारका सन्देह, असम्भावना, विपरीत भावना नष्ट हुने हुँदा यिनीहरूलाई साधन मानिएको। अब वेदान्तको साक्षात ज्ञानका साधन के हुन्छ? तत्त्वमसि महावाक्य हुन्। अपरोक्ष ज्ञानका कारण ज्ञान पनि दुई प्रकारका हुन्छन्, परोक्ष ज्ञान र अपरोक्ष ज्ञान। यस्ता प्रकारले यो विषयलाई बुझ्नु पर्दछ। अब यसै सन्दर्भमा यहाँ बुझ्नुपर्ने कुरा के पनि छन् भनेदेखि अभेद साधक युक्तिहरू छन्। जस्तो प्रकारले अनुमान, उपमान, अर्थापत्ति वेदान्तमा छवटा प्रमाणहरू मानिन्छन्। मीमांसामा पूर्व मीमांसा र उत्तर मीमांसामा छवटा प्रमाणहरू मानिन्छन्। प्रत्यक्ष, अनुमान, उपमान, अर्थापत्ति, अनुपलब्धि। यिनीहरू प्रत्यक्ष, अनुमान, उपमान, शब्द, अर्थापत्ति र अनुपलब्धि, यसै प्रकारले छवटा प्रमाणहरू मानिन्छन्।
अब अनुमानमा के छ, कसरी मानिन्छ, अनुमानद्वारा कसरी आत्मतत्त्वको अनुमान गरिन्छ भन्दा जीवो ब्रह्मा भिन्न, अर्थात् जीव जो हो ब्रह्मदेखि अभिन्न छ, सच्चित आनन्द स्वरूप हुनाले ईश्वर समान, यो अनुमान भयो। जीवात्मा जो हो यो ब्रह्म तत्त्वभन्दा भिन्न छैन, ब्रह्म स्वरूप छ, किनभने सच्चित आनन्द स्वरूप छ। जस्तो प्रकारले ईश्वर सच्चित आनन्द स्वरूप छ, त्यसै प्रकारले यो आत्मतत्त्व पनि सच्चित आनन्द स्वरूप छ। सबैलाई छु भन्ने पनि ज्ञान छ, चैतन्य प्रकाश स्वरूप पनि छ। निन्द्राबाट बिउजिने बित्तिकै बडो आनन्दले सुते भनेर आनन्दको अनुभव पनि गरिरहेको छ। त्यस कारणले गर्दाखेरि निरपेक्ष आनन्दको अनुभव गर्ने हुँदा सच्चित आनन्द स्वरूप छ। यो केवल थ्योरी होइन, यो प्र्याक्टिकल एकदम, यो एकदम रियल नलेज हो। यो जीव र ब्रह्म कुनै दुईटै भिन्न छैनन्, सच्चित आनन्द स्वरूप हुनको कारणले गर्दाखेरि जस्तै प्रकारले ईश्वर, यस्तै प्रकारले यो अनुमान गरिन्छ। जीव पक्ष हो, ब्रह्म र जीव अभेद हुन् भन्नु साध्य हो, सच्चित आनन्द स्वरूप हेतु हो। किनकि अनुमानमा तीनटा पक्ष हुन्छन्, एउटा हुन्छ पक्ष, अर्को हुन्छ साध्य, अर्को हुन्छ हेतु, अनि हुन्छ दृष्टान्त। यी चारवटा छन् यहाँ, पक्ष, साध्य, हेतु र दृष्टान्त। यिनीहरू याद राख्नु होला बार बार सुनेर। पक्ष, साध्य, हेतु र दृष्टान्तबाट अनुमान सिद्ध हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर जीवो ब्रह्म भिन्न सच्चिदानन्द स्वरूपत्वात् ईश्वरवत् भन्ने अनुमानमा जीव पक्ष हो, ब्रह्म र जीवमा भेद छैन भन्नु साध्य हो, सच्चित आनन्द स्वरूप हुनाले भन्नु हेतु हो, ईश्वर समान भन्नु दृष्टान्त हो। फेरि अनुमानद्वारा पनि आत्मा र ब्रह्ममा कुनै प्रकारका भेद छैन भन्ने सिद्ध हुन्छ। यसै प्रकारले अर्को प्रमाण छ उपमान प्रमाण। उपमानमा जस्ता प्रकारले घट मठ आदि जति पनि उपाधिहरू छन्, जस्तो प्रकारले आकाश छ, यो घरभित्रको जुन चाहिँ स्पेस छ यो के हो भन्दा मठाकाश, मठभित्रको आकाश मठाकाश। त्यो मठका कारणले गर्दाखेरि त्यही आकाशलाई मठाकाश भन्यो। आकाश आकाश एकै, तर मठरूपी उपाधिका कारणले गर्दाखेरि यो आकाशलाई मठाकाश भन्यो। घडाभित्र पनि स्पेस छ, त्यो घडाभित्रको आकाशलाई पनि घटाकाश भन्यो। किन भन्दाखेरि त्यो घडारूपी उपाधिले गर्दा त्यो उपाधि हटाइदियो भने आकाश आकाश हो। यस्तो प्रकारले उपाधिको कारणले गर्दाखेरि आकाशमा जसरी भेद प्रतीत हुन्छ, त्यसै प्रकारले एक अद्वितीय ब्रह्म चैतन्यमा पनि उपाधिका कारणले गर्दाखेरि भेद प्रतीत हुन्छ, भेद जस्तो लाग्दछ। जस्तो प्रकारले एकै सूर्य प्रकाशमान भइरहेका छन्, तर घडामा पानी राखेको छ र त्यो घडाभित्र हेरौँ अथवा पोखरीमा हेरौँ भने एकै सूर्य हल्लिएको जस्तो, प्रत्येक घडामा भिन्न भिन्न सूर्य जस्तो सूर्यको प्रतिबिम्ब रिफ्लेक्सन भिन्न भिन्न देखिन्छ। त्यसै प्रकारले ब्रह्म तत्त्व एक भए तापनि अविद्या, माया यी उपाधिका कारणले गर्दाखेरि जीव र ईश्वर भिन्न भिन्न जस्तो प्रतीत हुन्छ। त्यस कारणले गर्दाखेरि उपाधिलाई हटाइदिएपछि, जसरी उपाधिलाई हटाएपछि घटमठ इत्यादि हटाएपछि आकाश आकाश रहन्छ, त्यो घडाहरू हटाइदिएपछि सूर्य सूर्य बिम्बमा एकत्व सिद्ध हुन्छ। त्यसै प्रकारले यो ईश्वर र जीवको जो भेद छ, त्यो भेदको कारण जो उपाधि छ, माया र अविद्या, ती अविद्या र माया रूपी उपाधिलाई हटाइदिएपछि उपहित जो चैतन्य स्वरूप पनि एकै सिद्ध हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर उपमान प्रमाणबाट पनि आत्मा र परमात्मा एक हुन् भन्ने बुद्धि र माया यी दुवै उपाधिलाई हटाइदिएपछि जीव र ब्रह्ममा कुनै प्रकारको भेद रहँदैन। अविद्या र मायालाई हटाएपछि चैतन्य चैतन्य एक छ। यस प्रकारले उपमान प्रमाणबाट पनि आत्मा र परमात्मामा भेद नष्ट हुँदछ, भेद सिद्ध हुँदैन, अभेद सिद्ध हुन्छ। यसै प्रकारले अर्थापत्ति प्रमाण छ। नेह नाना किञ्चन भन्ने श्रुति वाक्य छन् इत्यादि वाक्यहरूबाट भेदको निषेध गरेको छ। जसले पनि आत्मा र परमात्मा बीचमा अलिकति पनि भेद देख्दछ भने त्यसलाई भय हुन्छ, डर हुन्छ। नेह नाना किञ्चन भनेर श्रुतिले बताएका छन्। त्यस कारणले गर्दाखेरि कुनै प्रकारको भेद छैन त्यसमा, कहीँ पनि नाना भनेको अनेकता छैन, ब्रह्म तत्त्वमा अनेकता छैन, त्यसमा भेद छैन भनेर यस्ता प्रकारले भेदको निराकरण गरेका छन्। भेद निषेध तब सिद्ध हुन्छ जब वास्तवमा अभेद हुन्छ। जब अभेद छ भने मात्रै भेद निषेध हुन्छ। वास्तवमा ब्रह्म तत्त्वमा कुनै भेद नहुनाले गर्दाखेरि अभेद सिद्ध हुन्छ त। यस्ता प्रकारले भेदबाधक युक्तिहरू छन्। यस्तै प्रकारले अब अनुमान, उपमान, अर्थापत्तिबाट यहाँनिर अभेद सिद्ध हुन्छ। जीव र ब्रह्मको भेद मिथ्या हो, किनभने यिनीहरू जहाँ भेद प्रतीत हुँदैछ त्यो औपाधिक हो। जस्ता प्रकारले घटाकाश र मटाकाशमा भेद प्रतीत हुँदैछ उपाधिको कारणले गर्दा, त्यसै प्रकारले यहाँ पनि अविद्या र मायाका कारणले गर्दाखेरि आत्मा र परमात्मामा भेद प्रतीत हुँदैछ। यो औपाधिको उपाधिको कारणले गर्दा हुने भेद हो, वास्तविक भेद होइन भनेर यो अनुमान छ। अर्को उपमान, जस्ता प्रकारले बिम्ब र प्रतिबिम्बमा भेद प्रतीत हुन्छ। सूर्यको प्रतिबिम्ब परेको छ घडामा, पानीमा भने बिम्ब र प्रतिबिम्ब फाल्टो फाल्टै जस्तो लाग्छ, तर वास्तवमा त्यो उपाधि हटाइदिएपछि, घडा हटाइदिएपछि, उपाधि हटाइदिएपछि, ऐना हटाइदिएपछि त्यहाँ परेको रिफ्लेक्सन जो छ त्यो बिम्बमा एक स्वरूप हुन्छ। त्यस्तै प्रकारले आकाशको भेद प्रतीत हुन्छ उपाधिको कारणले गर्दाखेरि घटाकाश मटाकाश, त्यो उपाधि हटाएपछि त्यसमा एकत्व सिद्ध हुन्छ। त्यस्तै प्रकारले अविद्या, अन्तःकरण र मायाका कारणले गर्दाखेरि यी भिन्न भिन्न उपाधिका कारणले गर्दाखेरि एकै ब्रह्म तत्त्वमा भेद प्रतीत हुँदैछ। तर उपाधि हटाएपछि, उपाधि मिथ्या हुन् भनेर जानेपछि, उपाधि सत्य होइनन् मिथ्या हुन् भनेर बोध भएपछि स्वतः अद्वितीय अभेद सिद्ध हुन्छ। अर्थापत्ति महावाक्यद्वारा भएको जुन चाहिँ ब्रह्म र आत्माको अभेद जो ज्ञान छ, जो अभेद प्रतिपादन गरेका छन्, त्यो प्रतीयमान भेद माने देखिँदै गरेको भेदका नाशक हुने। महावाक्यद्वारा जुन चाहिँ अभेदको प्रतिपादन गरिएको छ त्यो चाहिँ प्रतीत हुँदै गरेका भेदको मिथ्यात्व बिना सिद्ध हुँदैन। त्यस कारणले गर्दा जीव र ब्रह्ममा जो भेद प्रतीत हुँदैछ त्यो सत्य होइन, मिथ्या हो। अनुपलब्धि, उपाधिहरू रहे तापनि जाग्रत र स्वप्नमा जीव र ब्रह्मको जो भेद प्रतीत हुन्छ त्यो उपाधि नहुँदा त्यो सुषुप्तिमा प्रतीत हुँदैन। उपाधि हुँदाखेरि मात्रै जाग्रत र स्वप्नमा जीव र ब्रह्मको भेद प्रतीत हुँदैछ, तर निन्द्रामा उपाधि हुँदैन, निन्द्रामा त्यो भेद पनि प्रतीत हुँदैन। जाग्रत र स्वप्नमा त भेद प्रतीत हुँदैछ। अहिले बिउजिँदा म त यस्तो उस्तो ईश्वर कहाँ छन्, म अलग अलग भन्ने प्रतीत हुँदैछ। स्वप्नमा पनि हुन्छ, तर सुषुप्तिमा त केही पनि हुँदैन, अभेद हुन्छ, सारा भेद समाप्त हुन्छ त्यति बेला। त्यस कारणले गर्दा भेद प्रतीत हुँदैन। अझ जीव र ब्रह्मको जो भेद प्रतीत हुँदैछ त्यो पारमार्थिक होइन, त्यो अविद्याको माने मिथ्या हो, त्यो भेद अविद्याका कारणले भएको। अतः निधिध्यासनमा आत्माकार वृत्ति सिद्ध भएपछि सारा भेद समाप्त हुन्छन्। त्यस कारणले गर्दाखेरि आत्मा साक्षात्कार भइसकेपछि, ब्रह्मतत्त्वको साक्षात्कार भइसकेपछि कुनै प्रकारको अविद्याको सम्बन्ध पनि रहँदैन, अविद्यासँग भएका कार्यको सम्बन्ध पनि रहँदैन। त्यस कारणले गर्दाखेरि समाधिका पनि दुईटा अवस्था हुन्छन्, अपरिपक्व र परिपक्व। अपरिपक्व अवस्थालाई सविकल्प समाधि भनिन्छ या निधिध्यासन भनिन्छ। परिपक्व अवस्थाका समाधिलाई निर्विकल्प समाधि भनिन्छ। र यस्तो निर्विकल्प समाधिमा नपुगुन्जेलसम्म निरन्तर वेदान्तको श्रवण मनन निधिध्यासन साधना गरिरहनु पर्दछ। यस्ता प्रकारले यी विषयलाई बुझ्नु पर्दछ। बडा जटिल विषय छन्, दार्शनिक हुने विषय, र यी विषयलाई नबुझिकन चिन्तन मनन पनि हुँदैन, वेदान्तको जो बोध छ त्यो जागृत हुँदैन। त्यस कारणले गर्दाखेरि निरन्तर अभ्यास गर्नुपर्दछ। जब निर्विकल्प समाधिको अवस्थामा पुगिन्छ त्यो जीवनमुक्त होइन्छ। मुक्ति पनि जीवन मुक्ति र विदेह मुक्ति दुई प्रकारका हुन्छन्। जीवन मुक्तिको अवस्थामा उत्तरोत्तर विलक्षण आनन्द प्राप्त हुन्छ। त्यो आनन्द प्राप्त गर्नका लागि वासना क्षय, मनोनिग्रह गर्नु बहुत जरुरी छ। वासनालाई नष्ट गर्नुपर्दछ, मनलाई वशमा गर्नुपर्दछ, मनलाई निग्रह गर्नुपर्दछ, माइन्ड कन्ट्रोल। यस्ता प्रकारले निरन्तर अभ्यास गरेपछि आवरण भङ्ग हुन्छ। जो आफ्ना स्वरूपलाई ढाकेर रहेको जो आवरण छ, अज्ञानका दुईटा शक्ति हुन्छन् भनेर बताइएको छ, विक्षेप शक्ति र आवरण शक्ति। त्यो अज्ञानको जो आवरण शक्ति छ वेदान्तको निधिध्यासनबाट नष्ट हुँदछ। यस्ता प्रकारले वेदान्तका जो वाक्यहरू छन् यी दुई प्रकारका छन्, उपनिषद वाक्य। अब यी उपनिषद वाक्य वेदान्तका वाक्यलाई किन वेदान्त भनेको त वेदको अन्त्य शिरोभाग हुनाले गर्दा वेदान्त भनिएको हो। यी वेदान्तमा ब्रह्मसूत्र, गीता र उपनिषद पर्दछन्। उपनिषदकै वाक्यहरूलाई ब्रह्मसूत्रमा पनि व्याख्या गरेको छ, गीतामा पनि उपनिषदका सारलाई ग्रहण गरेको छ। तर द्वैतवादीहरूले, सम्प्रदायवादीहरूले आफ्ना आफ्ना अर्थ लगाएका छन्।
उनीहरूले आफ्नो काल्पनिक अर्थमा जोडेका छन् गीतालाई लगेर, तर वास्तवमा त्यो होइन। श्रुति प्रमाण अनुसार अर्थ गरेको हुनुपर्दछ गीताको। जस्तो प्रकारले आदि जगद्गुरु शङ्कराचार्यले गर्नुभएको छ, शङ्करानन्दीले गर्नुभएको छ, मधुसूदन सरस्वतीले पनि भक्तिपरक गरेर ज्ञानपरक अर्थ गर्नुभएको छ। ती पुस्तकहरूको अध्ययन गर्नुपर्दछ, गीताको भाष्यहरूको चिन्तन गर्नुपर्दछ, अनि मात्रै गीताको तात्पर्य बोध हुन्छ। नत्र भनेदेखि नै द्वैतवादीहरूले जो छन्, यी इस्कनवाला प्रचार गर्दै किताब छापेर जताततै प्रचार गरिरहेका हुन्छन्, त्यो उनीहरूको मनगणन्त कुराहरू त्यसमा जोडेका छन् धेरै कुरो। त्यस कारणले गर्दाखेरि त्यहाँबाट भ्रममा पर्ने सम्भावना हुन्छ। भक्ति मार्ग ठिक छ, तर त्यो गीताको जुन चाहिँ दार्शनिक सिद्धान्त छ, आत्मा र परमात्माको अभेद परक जो वाक्यहरू छन्, सिद्धान्तहरू छन्, त्यसलाई पनि द्वैत परक अर्थ गरेका छन्। यो मत मतान्तरहरू मान्नेको मतावलम्बीहरूको आफ्नो आफ्नो विचार हो। त्यस कारणले गर्दा यहाँनिर बताइन्छ वेदान्तका वाक्यमा उपनिषद, ब्रह्मसूत्र र गीता, यो तीनटा पुस्तक र साथसाथै अन्य वेदान्तका जो प्रकरण ग्रन्थहरू छन्, पञ्चदशी आदि, यी पनि विधिवत अध्ययन गर्नुपर्दछ। यस्तै प्रकारले प्रमाण, प्रमाणको कारण, प्रमाणको कारणलाई प्रमाण भनिन्छ। प्रमाकरणम प्रमाणम। प्रकृतिमा मोक्षादि प्रमेयको, मोक्ष के हो भन्दा प्रमेय, आत्मतत्व ब्रह्मतत्व प्रमेय हुन्। तिनीहरूलाई के द्वारा जान्ने भन्दा वेदान्तको प्रमाणद्वारा। र वेदान्त प्रमाणद्वारा जानिने हुनाले गर्दाखेरि वेदान्त वाक्य प्रमाण हुन्। प्रमाण ज्ञानको जो विषय छ त्यसैलाई प्रमेय भनिन्छ। ज्ञानको विषय के छ भन्दा आत्मा परमात्मा र त्यसको परिणामस्वरूप फल मोक्ष, यस्ता प्रकारले जान्नुपर्दछ। अब अगाडि यहाँ बताइन्छ ज्ञानको साक्षात साधन स्रोत र सम्बन्धी वेदान्तको वाक्य। जब गुरुका सान्निध्यमा रहेर गुरुका मुखारबाट निस्केका वेदान्तका वाक्यहरू सिधा आफ्ना कानमा प्रवेश गर्दछन्, त्यसबाट भित्र ज्ञान उत्पन्न हुन्छ र अज्ञान नष्ट हुँदछ। यी दुवै प्रकारले बताइएका छन्। यी वेदान्तका वाक्य आवान्तर वाक्य र महावाक्य अघि पनि बताइयो। र परमात्माको अथवा जीवको स्वरूपका बोध जो वाक्य छन् ती अवान्तर वाक्य हुन्। परमात्माको बोधक वाक्य र जीवका स्वरूपको बोधक वाक्य जो छन् ती अवान्तर वाक्य हुन्। जीव र परमात्माको एकत्व बोधक जो वाक्य छन् ती महावाक्य हुन्। वेदान्तका अवान्तर वाक्यबाट जीव के हो र ब्रह्मतत्व के हो भन्ने जानिन्छ। महावाक्यबाट जीव र ब्रह्मतत्व एकै हो भन्ने जानिन्छ। यस्तो प्रकारले बुझ्नुपर्दछ। जो वेदान्तका अवान्तर वाक्य छन् त्यसबाट जीव के हो वास्तवमा, जीवका सम्बन्धमा त भ्रमै भ्रम छन्। बौद्धहरूको आफ्नो सिद्धान्त, जैनहरूको अघि बताइयो, साङ्ख्यको, न्यायिक, मीमांसा, चारवाक इत्यादि। कसैले शरीरलाई आत्मा मान्दछन्, कसैले मनलाई आत्मा मान्दछन्, कसैले प्राणलाई आत्मा मान्दछन्, कसैले इन्द्रियलाई आत्मा मान्दछन्, कसैले बुद्धिलाई आत्मा मानेका छन्, कसैले क्षुद्र जीवलाई आत्मा मानेका छन्, कसैले आत्मालाई अंश मानेका छन्, कसैले आत्मा र परमात्मामा भेद मानेका छन्। यिनीहरू सबै र परमात्मालाई पनि कसैले अब क्षुद्र एउटा काहीँ गएर बसेको छ, स्वर्गमा बसेको भन्ने मान्दछन्, कसैले वैकुण्ठवासी भन्दछन् परमात्मालाई, कसैले कैलाशवासी, कसैले के वासी भन्दछन्। यी भिन्न भिन्न प्रकारका धारणाहरू छन् परमात्माका सम्बन्धमा। अब यी सबै धारणाहरू हुनु ठिक छ, आस्था हो, तर आस्थामा मात्रै सीमित रहेर भएन नि त। आस्थामा हुनुले मात्रै जीवन कल्याण त हुँदैन नि त। भोजनप्रति आस्था राख्दैमा भोक त मेटिँदैन नि त, खानु पर्यो नि त त्यसलाई। औषधिप्रति आस्था राख्दा, आयुर्वेद शास्त्र, मेडिकल साइन्सप्रति आस्था राख्दैमा रोग जाति हुँदैन, त्यो प्र्याक्टिकल हुनु पर्यो। त्यसै प्रकारले वेदान्त पनि प्र्याक्टिकल हो। त्यसमा आस्था राख्दैमा, ईश्वर परमात्मा आत्मामा आस्था राख्दैमा सिद्ध हुँदैन, मोक्ष कल्याण हुँदैन। त्यही सबै आस्थाका विषय हुन्। त्यस कारणले गर्दाखेरि ती आस्थालाई पनि कसरी सत्यका रूपमा, अनुभवका रूपमा परिणत गर्न सकिन्छ त भन्ने विषयलाई लिएर यहाँ चिन्तन गर्नुपर्दछ। त्यस कारणले गर्दा वेदान्तका अवान्तर वाक्यमा परमात्माको स्वरूप के हो वास्तवमा? मान्छेले जो कन्सेप्ट धारणा बनाएका छन् त्यही सत्य हो कि वास्तवमा परमात्माको स्वरूप के हो भनेर जान्नुपर्दछ। अर्को कुरो आत्माको स्वरूप के हो वास्तवमा, यो पनि जान्नु पर्यो। यो अवान्तर वाक्यबाट जानिन्छ। यस्तै प्रकारले महावाक्यबाट जानिन्छ आत्मा र परमात्माको भेद छैन, आत्मा र परमात्मा बीचको भेद निराकरण हुन्छ महावाक्यबाट। र यस्तै प्रकारले अवान्तर वाक्यबाट परोक्ष ज्ञान हुन्छ। ज्ञान पनि दुई प्रकारका हुन्छ नि, परोक्ष ज्ञान र अपरोक्ष ज्ञान। ईश्वर छ, आत्मा छ, परमात्मा छ भनेर जान्नु परोक्ष ज्ञान।
परोक्ष ज्ञान अब सबैले मान्दछन्, सबैलाई छ परोक्ष ज्ञान। जो आस्तिकवादीहरू छन् उनीहरूलाई परोक्ष ज्ञान छ, ईश्वर छ, चाहे कुनै पनि रूपमा मान्नु, परमात्मा छ एउटा जगतलाई चलाउने, यो परोक्ष ज्ञान हो। यसरी मानेर सारा समाज त्यसैमा निर्भर छ, परोक्ष ज्ञानमा निर्भर छ। अब अर्को छ अपरोक्ष ज्ञान। यो अवान्तर वाक्यबाट परोक्ष ज्ञान हुन्छ, महावाक्यबाट अपरोक्ष ज्ञान हुन्छ। यो परोक्ष र अपरोक्ष ज्ञान मध्ये अवान्तर वाक्यबाट परोक्ष ज्ञान, महावाक्यबाट अपरोक्ष ज्ञान हुन्छ। अब परोक्ष ज्ञान भएपछि ईश्वर छ, आत्मा छ, परमात्मा छ भनेर मनुष्य आस्तिक हुन्छ। अपरोक्ष ज्ञान हुँदैन म ब्रह्मस्वरूप हुँ, यो अपरोक्ष ज्ञान हो। ब्रह्म तत्त्व छ भन्नु परोक्ष ज्ञान हो, तर म स्वयं ब्रह्मस्वरूप हुँ भनेर यसरी अनुभव गर्नु अपरोक्ष ज्ञान हो। जब आचार्यले उपदेश दिन्छन् तत्त्वमसि, तिमी ब्रह्मस्वरूप हो। आचार्यको यी बात वचनहरू सुन्दा पहिले त पत्याउँदैन शिष्यले, तर अन्तःकरण शुद्ध हुँदै गएपछि म स्वयं चैतन्य स्वरूप हुँ, म प्राण मन बुद्धि इन्द्रिय केही पनि होइन, म चाहिँ शुद्ध चैतन्य स्वरूप आत्मा हो, म ब्रह्मस्वरूप हो। चैतन्य नै ब्रह्म हो, ब्रह्मै हो आत्मा, आत्मा नै ब्रह्म हो, ब्रह्म नै आत्मा हो। यस्तो प्रकारले ज्ञान भएपछि यो अपरोक्ष ज्ञान सिद्ध हुन्छ। जब आचार्यका मुखारविन्दबाट निस्केका वाणी र श्रोता शिष्यको कान एक मतलब उनीहरूको सन्निकर्ष हुन्छ, सम्बन्ध हुन्छ, त्यति बेला शिष्यका हृदयमा म ब्रह्मस्वरूप हुँ, आत्मस्वरूप हुँ भन्ने अपरोक्ष ज्ञान हुन्छ। श्रोताको कान र यता आचार्यको वाक्यको सन्निकर्ष सम्बन्ध नभइकन ज्ञान हुँदैन। यस कारणले गर्दा श्रोत्र सम्बन्धी वाक्य नै ज्ञानको कारण। अलग अलग बसेर सुनेकोलाई ठिकै छ, बोध हुन्छ, जागृति हुन्छ, अलग हो। तर सान्निध्यमा बसेर, साथमा बसेर जब आचार्यको वाक्य र श्रोताको शिष्यको जो कानको सन्निकर्ष हुन्छ, सम्बन्ध हुन्छ, त्यसबाट मात्रै ज्ञान हुन्छ। सिधा सिधा शब्दको प्रवेश गर्दछ। आचार्यका शब्दहरू, वेदान्तका वाक्यहरू शिष्यका कानमा प्रवेश गर्दछन्, त्यसबाट ज्ञान हुन्छ, ब्रह्मको अपरोक्ष ज्ञान हुन्छ। श्रोत्र सम्बन्धी अवान्तर वाक्यको परोक्ष ज्ञान हुन्छ। श्रोत्र सम्बन्धी जो अवान्तर वाक्यहरू जो छन् त्यसबाट परोक्ष ज्ञान हुन्छ। सत्यम ज्ञानम अनन्तम ब्रह्म, ब्रह्म तत्त्व छ, सर्वव्यापक छ इत्यादि, होइन, यो परोक्ष ज्ञान हो। श्रोत्र सम्बन्धी महावाक्यको जो सन्निकर्ष हुन्छ त्यसबाट अपरोक्ष ज्ञानको ज्ञान हुन्छ। माने श्रोत्र र महावाक्यको सम्बन्ध, आचार्यका मुखारविन्दबाट जो महावाक्य उच्चारण हुन्छ त्यो महावाक्य जब श्रोत्र होइन शिष्यका श्रोत्र भनेको कानमा पर्दछ, त्यसबाट अपरोक्ष ज्ञान हुन्छ महावाक्यबाट। यस प्रकारले अवान्तर वाक्यबाट परोक्ष ज्ञान, महावाक्यबाट अपरोक्ष ज्ञान हुन्छ, तर साक्षात् आचार्य गुरु र शिष्यको सन्निकर्ष हुनुपर्दछ। यसरी यो आजको विषयलाई बताइयो। आजलाई यति नै। हरिओम तत्सत।